हेलो नमस्ते सबैजनालाई नेपाल सेयर मार्केटको युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। सेयर बजार सम्बन्धी नयाँ नयाँ भिडियो लिएर उपस्थित हुने क्रममा आज पनि हजुरहरूमाझ अर्को एउटा निकै नै महत्त्वपूर्ण भिडियो लिएर उपस्थित भइसकेको छु। आजको यस भिडियोमा म हजुरहरूलाई सेकेन्डरी मार्केटमा 2000 देखि 2500 रुपियाँ पर्ने सेयर पनि कसरी 70 देखि 80% डिस्काउन्टमा अर्थात् 200-400 रुपियाँमा नै किन्न सकिन्छ त्यसको बारेमा चाहिँ सम्पूर्ण जानकारी दिन गइराखेको छु। यसमा अर्को एउटा खुसीको कुरा के छ भने यस्ता सेयरहरूमा चाहिँ हजुरहरूले चाहिँ आइपिओमा जसरी नै मेरो सेयरबाट चाहिँ आवेदन दिन सक्नुहुन्छ र केही महिनामा नै पुनः ती सेयरहरू चाहिँ 2000-2500 रुपियाँमा बेचेर त्यसबाट चाहिँ राम्रो प्रफिट कमाउन सक्नुहुन्छ। एक वर्ष अघिसम्म मात्र हामीले जुन 1000 रुपियाँ लगानी गरेर 10 किता सेयर पाइन्थ्यो र त्यति बेला आइपिओहरू पनि लगभग पर्थ्यो र त्यस्तै गरेर त्यसलाई चाहिँ सेकेन्डरी मार्केटमा बेचेर पनि राम्रो प्रफिट चाहिँ हात पारिन्थ्यो। तर आजभोलि चाहिँ आइपिओ भर्ने मानिसहरू यति धेरै भइसक्यो कि 10वटा कम्पनीको आइपिओमा अप्लाई गर्दा एउटा कम्पनीको आइपिओ पर्न पनि मुस्किल भइराखेको अवस्था छ, जसबाट हामीले चाहिँ रु 1000 रुपियाँ लगानी गरेर कम्पनी अनुसार 4-5 हजारदेखि लिएर 50-60 हजारसम्म कमाउन सक्थ्यौँ। त्यो कुरा अब चाहिँ सम्झिने पानी छम्किने जस्तै भएको छ। आइपिओहरूमा अप्लाई गर्नेको सङ्ख्या नै 25 लाख प्लस पुगिसके त अनि कहाँबाट आइपिओ पर्नु। त्यस्तै गरेर सेकेन्डरी मार्केटमा सेयर किनबेच गरौँ भने पनि सेयरको प्राइस एकदमै महँगो हुने, किन्ने गाह्रो र जसोतसो किनौँ भने पनि फेरि कुन चाहिँ कम्पनीको सेयर किन्ने त्यति नलेज नहुने हुनाले साना तथा आइपिओहरू मात्र भर्दै आउनुभएका लगानीकर्ताको लागि निकै नै गाह्रो भइरहेको अवस्था छ। तर के अब आइपिओ नै पर्न छाड्यो अनि सेकेन्डरी मार्केटमा पनि सेयर किनबेच गर्न सकिँदैन भनेर के अब सेयरको कारोबार गर्ने छोड्दैन त? सेयर बजार भनेको एउटा अपार सम्भावना बोकेको बजार हो, जसबाट कयौँ मानिसहरूले आफ्नो जीवनयापन नै कायापलट गरेका छन्। तसर्थ आइपिओ पनि पर्दैन र सेकेन्डरी मार्केटमा सेयर किनबेच गर्न पनि सकिँदैन भनेर चाहिँ सेयरको कारोबार गर्ने छोडिदिने कुरा त आउँदैन नि। सेयर मार्केटबाट प्रफिट कमाउन आइपिओ र सेकेन्डरी मार्केटमा सेयर किनबेच गरेर बाहेक प्रफिट कमाउने अन्य तरिकाहरू पनि रहेका छन्। त्यो मध्येमा आज म हजुरहरूलाई चाहिँ अर्को एउटा सरल र एकदमै सजिलो तरिका बताउन गइराखेको छु, जुन ट्रिकलाई फलो गर्नुभयो भने हजुरहरूले पनि सेयर मार्केटबाट राम्रो प्रफिट कमाउन सक्नुहुन्छ। भिडियो अन्तसम्म नछुट्याइकन हेर्नुहोला। भिडियो सुरु गर्नुभन्दा अगाडि यदि हजुरहरूले पहिलोपल्ट हाम्रो च्यानल भिजिट गरेर भिडियो हेरिराख्नु भएको छ भने च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। साथै नजिकै रहेको बेल आइकनमा क्लिक गरेर अल नोटिफिकेसन अन गर्नुहोला, जसले गर्दा हजुरहरूले सेयर बजारको बारेमा यस्तै नयाँ नयाँ भिडियोहरू सबैभन्दा छिटो हेर्न पाउनुहुन्छ। भिडियोको सुरुमा हामी यस्ता सेयरमा लगानी गर्नु पूर्व चाहिँ के के कुरामा विचार पुर्याउनु पर्दछ भनेर चाहिँ सेयर मार्केटका विश्लेषक सुभाष चन्द्र भट्टराईका केही टिप्सहरू सुन्नेछौँ। त्यसपछि चाहिँ यस्ता सेयरको बारेमा चाहिँ डिटेल्समा चर्चा गर्नेछौँ।
तपाईहरुलाई हामी चाहिँ यो सेयर बजारमा धेरै कुरा सिकेरै लगानी गर्नुपर्छ भन्ने नै भन्छौँ। यसभित्र ट्रेडिङ र इन्भेस्टको दुईटा शैली छन्। ती शैलीमा पनि दुवैजनाले डिसिप्लिनमा बस्नुपर्छ, 100% डिसिप्लिन हुनुपर्छ। यो हतियार हो, ट्रेडरको हतियार स्टप लस हो, उसले स्टप लस लिएर जानुपर्छ भने इन्भेस्टमेन्ट गर्ने मानिसले चाहिँ एभरेजिङ गर्ने सक्ने ब्याकअप फन्ड पनि राख्नुपर्छ। बजारले जुनै बेला पनि अवसर दिन्छ। बजार मिस्टर मार्केट स्मार्ट छ र ऊ आफू जहिले राइटमा हिँड्छ। सिर्फ रङ डिसिसन गर्ने भनेको हामी कि त ट्रेडरले हो कि त इन्भेस्टरले हो, हामीले मात्रै रङ डिसिसन गरेको हुन्छौँ। बजार आफ्नो लयमा हिँडिरहेको हुनसक्छ। बजारको लय, उसको साइकोलोजी, उसको बिहेभियर यस्तो हुनसक्छ कि आम मानिसले देखाएको बिहेभियर, सरकारले बनाएको पोलिसीको बिहेभियर, नीतिको बिहेभियर, रिमिटेन्स र ओल्ड मार्केटहरूको बिहेभियर पनि बजारले रिड गरिरहेको हुन्छ। हामी उनीहरूकै फलो गर्नुपर्छ। र सेयर बजार यदि महासागर सम्झिनुहुन्छ भने यो सागरमा जस्तो छ सेम सेयर बजार पनि त्यस्तै हुन्छ। महासागरमा सुनामी आउँछ, सेयर बजारमा पनि सुनामी आउँछ। अस्ति 3200 देखि लिएर 2200 सम्मको एउटा सुनामी हो। बजारको समुद्रको छाल जता बग्छ त्यतैतिर डल्फिनले माछा हान्छ, डल्फिन माछाले पौडी खेल्छ। त्यो छालको विपरीत डल्फिन पौडी खेल्दैन। त्यस्तै जान्नु पर्यो, बजारको ट्रेन्ड समातेर जुन ट्रेन्डमा बजार हिँडेको छ त्यही ट्रेन्डमा तपाईँ ट्रेडरहरू चाहिँ हिँड्नु पर्यो। इन्भेस्टरले पनि त्यो ट्रेड पछ्याउनु भने अति बेटर हुन्छ। त्यस्तो यही नै ट्रेडमा हुन्छ भनेर हामी एजम्सन गर्ने हो। सबैको एजम्सन मिल्दैन, फन्डामेन्टल होस् या टेक्निकल होस्, यो 50-60-70% मात्र मिल्छ। एउटै व्यक्तिलाई मात्रै फलो गर्नु भएन। यदि ऊ व्यक्तिले गलत डिसिसन दियो, उसको रङ भयो, उसको जुन उसले प्रिडिक्सन गरेको रङ भयो भने तपाईँलाई लस हुन्छ। कम्तीमा पनि भेरिफाई गर्नुपर्छ। आफूले नै सेयर बजारको जान्ने भएर, आफूले नै सेयर बजारको बुझ्ने भएर, यस बजारका राम्रा पक्ष नराम्रा पक्ष केलाउन सक्ने भएर, कम्पनीहरूको छुट्याउन सक्ने भएर तपाईँले चाहिँ बजारमा प्रवेश गर्नुपर्छ। आफ्नो गच्छेभन्दा बढीको सेयर किन्ने काम चाहिँ गर्नु हुँदैन, हैन?
ऋणलाई छ भने त्यसलाई औजारको रूपमा प्रयोग गर्नुपर्छ। सकभर आफ्नो इक्विटीको 50% भन्दा माथि चाहिँ लोन इक्विटी चाहिँ हुनु भएन, 50% भन्दा मुनि नै लोन इक्विटीबाट खेल्नुपर्छ। बिग इन्भेस्टर, बिग ट्रेडरले चाहिँ उनीहरूलाई भित्री सूचनाहरू थाहा पाउन सक्छन्, उनीहरूले बजारको लयहरूलाई समाउन सक्छन्, उनीहरूले बजारको लयलाई तलमाथि बनाउन सक्ने केही न केही उनीहरूसँग पैसाको पावर हुन्छ। त्यस्तो पावर भएको व्यक्तिले जे गर्छ तपाईँले त्यो गर्नु हुँदैन, तपाईँलाई त्यो घात पनि हुनसक्छ। कसै कसैले यो बजारबाट अरब कमाएका छन्, उसलाई 10 करोड गुम्दा पनि केही हुँदैन, तर तपाईँ हाम्रो 10 लाख गुम्यो भने भयङ्कर ठुलो पीडा अनि तनाव हुन्छ। त्यसै कारण तपाईँहरूलाई म विनम्र अनुरोध गर्दछु कि बजारका धेरैभन्दा धेरै कुरा सिकेर जानुहोस्। तपाईँले गुमाएपछि नसिक्नुहोस्, पहिला इन्भेस्टमेन्टभन्दा अगाडि चाहिँ इन्फर्मेसन लिनुहोस्, यसमा इन्भेस्टिगेसन गर्नुहोस् र बजारको इन्ट्रोडक्सन लिनुहोस् र आफ्नो इन्ट्रोडक्सन पनि दिनुहोस्। आफ्नो इन्ट्रोडक्सन यसकारण दिनु पर्यो, हामीलाई त तपाईँले छल्न सक्नुहुन्छ, ढाँट्न सक्नुहुन्छ, तर तपाईँले आफूले आफूलाई त ढाँट्न सक्नुहुन्न। मसँग कस्तो पैसाले म सेयर किन्दैछु भनेर तपाईँले नै आफूलाई मूल्याङ्कन गर्ने हो। मसँग मेरो बचत पैसाले किन्ने भए तपाईँलाई आनन्दको पैसा हो, बचत पैसाले किन्ने भए। सापट्टिबाट किन्ने भए सबैभन्दा घात पैसा हो। सापट्टिबाट सेयर किन्नु भनेको घात हो। यदि त्यस्तो पैसा बजार घटेको खण्डमा वा तपाईँ सकिनुभयो भनेर यसो व्यापक मानिसले भन्यो वा एउटा दुइटाले भनिदियो भने तपाईँका ऋण उठाउने मान्छे दैलोमा आइपुग्छन्। त्यसकारण तपाईँलाई अरू बढी प्यानिक हुन्छ, आफन्तसँग तपाईँ टाढिनु पर्ने हुन्छ र तपाईँलाई घाटा हुन सक्छ। ओभर ट्रेड, ओभर स्मार्ट यो बजारले दिँदैन, दुइटालाई बजारले करेक्सन दिइहाल्छ, उनीहरूलाई उफार्ने ठाउँमा थेचार्न सक्छ बजारले, होइन? त्यसकारण कमाएको पैसालाई रिइन्भेस्ट राम्रो कम्पनीमा गर्ने वा त्यो पैसालाई फेरि लिएर विभिन्न प्रकारले लिन सकिन्छ। अब कसैले मलाई सोध्नुहुन्छ इन्सुरेन्स।
यति कुरा सुनिसकेपछि हजुरहरूले अब सेयर बजारमा चाहिँ के गर्नुहुन्छ के गर्नु हुँदैन भनेर चाहिँ सबै कुरा बुझिहाल्नुभयो होला। अब म ढिला नगरिकन हजुरहरूलाई चाहिँ भिडियोको चाहिँ मेन विषयवस्तुतिर नै लैजाँदैछु। भिडियोको सुरुमा म हजुरहरूलाई यसरी बजार मूल्यभन्दा 70-80% सस्तोमा सेयर बेच्न लागेको कम्पनी कुन हो त्यसको बारेमा चाहिँ छोटकरीमा बताउन गइराखेको छु। किनकि सेयर मार्केटमा इन्भेस्ट गर्नु पूर्व हामीले चाहिँ त्यस कम्पनीको फाइनेन्सियल अवस्था के कस्तो रहेको छ भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। छोटकरीमा यसका फाइनेन्सियल रेसियोहरू के कस्ता रहेका छन् त्यसको बारेमा बताउनेछु। त्यसपछि चाहिँ यो ट्रिकको बारेमा बताउनेछु। भिडियो एकदमै ध्यान दिएर हेर्नुहोला। समता घरेलु लघुवित्त माइक्रो फाइनेन्स सेक्टर अन्तर्गत पर्ने एउटा लघुवित्तीय संस्था हो। नेप्सेमा सूचीकृत भएको वर्षदेखि नै यसले चाहिँ आफ्ना सेयर होल्डरहरूलाई चाहिँ राम्रै बोनस डिभिडेन्ड पनि दिँदै आएको छ। समता लघुवित्त 2017 जुन 1बाट चाहिँ नेप्सेमा सूचीकृत भएको हो, जसमा 70% प्रमोटर सेयर रहेको छ भने 30% पब्लिक सेयर रहेको छ। आजको यस भिडियो तयार पार्ने डेटसम्म लिस्टेड भएको सेयरको सङ्ख्या 34,27,442 किता रहेको छ र यसको फेस भ्यालु भने 100 रुपियाँ नै रहेको छ। प्याडअप क्यापिटल 34,27,44,224, मार्केट क्यापिटलाइजेसन 3,52,68,37,818 रुपियाँ बराबरको रहेको छ। 2078-79को सेकेन्ड क्वार्टरको रिपोर्ट अनुसार यसको 1 इयर यिल्ड 55.91% रहेको छ। त्यस्तै गरेर यसको अर्निङ पर सेयर 20 रुपियाँ 73 पैसा रहेको छ। पी रेसियो भने 49 रुपियाँ 64 पैसा रहेको छ। त्यस्तै गरेर यसको बुक भ्यालु भने 142 रुपियाँ 26 पैसा हुन पुगेको छ। यसको प्राइस टु बुक भ्यालुको रेसियो भने 7.23 गुणाले बढिरहेको छ। यस्ता फाइनेन्सियल रेसियोहरू चाहिँ कति हुँदा ठिक भन्ने विषयमा चाहिँ मैले अलरेडी भिडियो अपलोड गरिसकेको छु, हजुरहरूले च्यानलमा गएर हेर्न सक्नुहुन्छ। र यस लघुवित्तले विगतका वर्षहरूमा चाहिँ आफ्ना सेयर होल्डरहरूलाई चाहिँ 20 देखि 25% सम्म बोनस डिभिडेन्ड दिँदै आइरहेको छ। यस लघुवित्तको सेयरको मूल्य अहिले 1029 रुपियाँ रहेको छ। यति कुरा बुझिसकेपछि हजुरहरूले चाहिँ यसको फाइनेन्सियल अवस्था के कस्तो रहेको छ भन्ने कुरा चाहिँ थाहा पाइसक्नुभयो होला। अब हामी डाइरेक्ट पोइन्टतर्फ नै लागौँ। समता लघुवित्तले आइपिओ निष्कासन नगरेको घरेलु लघुवित्तलाई गाभे पश्चात कम्पनीको संस्थापक सर्वसाधारण सेयर संरचना 70:30 कायम गर्न एफपिओ निष्कासन गर्न लागेको हो। एफपिओ भनेको कुनै पनि कम्पनीले आफ्नो क्यापिटल बढाउनको लागि दोस्रो पटक जनरल पब्लिकको लागि सेयर जारी गर्दछ भने त्यसलाई एफपिओ भनिन्छ। एफपिओको full form follow on public offering हुन्छ। एफपिओ जहिले पनि कम्पनीको फेस भ्यालुमा चाहिँ केही मूल्य थप गरेर निष्कासन गर्ने गरिन्छ। जस्तै कुनै एबिसी कम्पनीको फेस भ्यालु 100 रुपियाँ रहेको छ भने 100-100 रुपियाँ थप गरेर 200 देखि 250 रुपियाँमा चाहिँ यस्ता एफपिओहरू जारी गर्ने गरिन्छ। अर्थात् सेयरको प्राइस आइपिओ भन्दा बढी र सेयर मार्केटभन्दा चाहिँ 60-70% कम हुने गर्दछ। कुनै पनि कम्पनीले आफ्नो शाखा विस्तार गर्न, क्यापिटल गेन गर्न, आफ्नो लोन तिर्न लगायत अन्य फाइनेन्सियल प्रब्लम सल्भ गर्नको लागि चाहिँ यस्ता एफपिओहरू जारी गर्ने गर्दछन्। आइपिओ भनेको इनिसियल पब्लिक अफरिङ हुन्छ भने त्यसलाई चाहिँ पुनः फलो गर्दै पुनः दोस्रो पटक सेयर जारी गरिन्छ भने त्यसलाई चाहिँ एफपिओ भनिन्छ। र त्यसै अनुसार समता लघुवित्तले दोस्रो पटक जनरल पब्लिकको लागि सेयर जारी गर्न लागेको हो। समता घरेलु लघुवित्तले एफपिओ निष्कासनको लागि बिक्री प्रबन्धक पनि चयन गरिसकेको छ। कम्पनीले बिक्री प्रबन्धकमा आरबिबी मर्चेन्ट ब्याङ्किङ लिमिटेडलाई चयन गरेको हो।
सम्झौता पत्रमा समता घरेलु लघुवित्तको तर्फबाट प्रमुख कार्यकारी अधिकृत डाक्टर मदन घिमिरे र आरबीबी मर्चेन्टको तर्फबाट प्रमुख कार्यकारी अधिकृत बद्री प्रसाद प्याकुरेले हस्ताक्षर पनि गरिसकेका छन्। कम्पनीले 2,89,440 किता एफपिओ निष्कासन गर्न लागेको हो। अब म हजुरहरूलाई यस कम्पनीले निकाल्न लागेको एफपिओको प्राइस कतिसम्म हुन सक्छ, कति किताको लागि आवेदन दिनु उपयुक्त हुन्छ, को कसले यस एफपिओ भर्न पाइन्छ लगायत यस एफपिओ बेच्ने प्रक्रिया के छ त्यसको बारेमा पनि सम्पूर्ण जानकारी दिन गइराखेको छु। भिडियो ध्यान दिएर हेर्नुहोला। यस लघुवित्तले चाहिँ अहिलेको सेयर प्राइसमा चाहिँ 60 देखि 70% डिस्काउन्टमा एफपिओ जारी गर्न लागेको हो। अर्थात् यस संस्थाले चाहिँ 200 देखि 250 रुपियाँमा एफपिओ जारी गर्न लागेको हो। यस्ता एफपिओ चाहिँ हजुरहरूले फेरि सेकेन्डरी मार्केटमा चाहिँ लिस्टेड हुने बित्तिकै अहिलेकै मूल्यमा अर्थात् 1000-1100 रुपियाँमा नै बेच्न पाउनुहुन्छ। हेर्नुहोस् त, हजुरहरूले जम्मा 200-300 रुपियाँ परेको सेयरलाई चाहिँ 1000-1200 रुपियाँमा नै बेच्न पाउनुहुन्छ। अझ यस्ता सेयरको मूल्य चाहिँ डे बाई डे बढ्दै जाने हुनाले चाहिँ अझै महँगो मूल्यमा पनि हजुरहरूले चाहिँ बेच्न सक्नुहुन्छ। तर यस लघुवित्तले चाहिँ एफपिओ निकै कम मात्रामा जारी गर्न लागेको हुनाले चाहिँ हजुरहरूले चाहिँ यस लघुवित्तको एफपिओमा चाहिँ 10 किताको लागि मात्र आवेदन दिनुहोला। यस एफपिओमा आवेदन दिने बेलामा चाहिँ हजुरहरूले आइपिओमा जस्तै मेरो सेयरमा गएर आवेदन दिन सक्नुहुन्छ। अब कुरा गरौँ यस लघुवित्तको एफपिओ कहिलेसम्म आउँछ भन्ने विषयमा। यस लघुवित्तका प्रमुख कार्यकारी अधिकृत डाक्टर मदन घिमिरे र आरबीबी मर्चेन्टको तर्फबाट प्रमुख कार्यकारी अधिकृत बद्री प्रसाद प्याकुरेले हस्ताक्षर गरेका छन्। जसअनुसार अब यस लघुवित्तले चाहिँ छिट्टै नै एफपिओ निष्कासन गर्नको लागि चाहिँ धितोपत्र बोर्डमा चाहिँ आवेदन दिनेछ र धितोपत्र बोर्डको एप्रुभल पाए लगत्तै यस लघुवित्तले चाहिँ एफपिओ डेट पनि फिक्स गर्नेछ। तसर्थ नयाँ वर्षको पहिलो महिनाभित्र नै यस लघुवित्तले चाहिँ एफपिओ निष्कासन गर्नेछ भनेर चाहिँ हामीले अनुमान गर्न सक्छौँ। एफपिओ भर्न कसैले पनि नछुटाउनुहोला। यस लघुवित्तले अहिले जम्मा 2,89,440 किता एफपिओ निष्कासन गर्न लागेको हुनाले जम्मा 10-10 किताको दरले एफपिओ बाँडफाँड भयो भने पनि जम्मा 28-30 हजारजना मानिसहरूले चाहिँ यो एफपिओ पाउनुहुनेछ। सो हजुरहरूले चाहिँ घरमा जो जो सेयर मार्केटमा चाहिँ इनएक्टिभ हुनुहुन्छ उहाँहरूको डिम्याट एकाउन्ट बनाएर रेडी गर्नुहोला। घरको एकजनाले मात्र भर्नुभन्दा 4-5 जनाले भर्दा चाहिँ आइपिओ पर्ने सम्भावना चाहिँ अलिक बढी हुने गर्दछ। सबैलाई अल the best भन्न चाहन्छु। यस लघुवित्तको एफपिओ हजुरहरूले चाहिँ 1-2 महिना होल्ड गर्नुभयो भने मात्रै 12 देखि 15 हजार रुपियाँसम्म सजिलै कमाउन सक्नुहुन्छ। यसको एफपिओ डेट पब्लिस भइसकेपछि म यसको जानकारी हजुरहरूलाई यसै च्यानल मार्फत दिने नै छु। यदि च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर अप टु डेट रहनुहोला। यस्ता एफपिओ जारी गर्ने कम्पनीहरू चाहिँ सेयर मार्केटमा लगानी गर्ने लगानीकर्ताको लागि चाहिँ निकै नै महत्त्वपूर्ण हुने गर्दछन्, किनकि यस्ता एफपिओबाट पनि हामीले चाहिँ निकै नै राम्रो प्रफिट कमाउन सकिन्छ। आजभोलि नयाँ लगानीकर्ताहरू जहिले पनि आइपिओ भनेर आइपिओको पछाडि मात्र दौडिरहनु भएको छ। तर के कुरा बुझ्नुपर्छ भने सेयर मार्केटमा चाहिँ पैसा कमाउने भनेको चाहिँ आइपिओ मात्र होइन। आइपिओ बाहेक र सेकेन्डरी मार्केटमा चाहिँ सेयर किनबेच गरेर बाहेक पनि हामीले चाहिँ अन्य धेरै तरिकाबाट चाहिँ हामीले चाहिँ सेयर मार्केटबाट पैसा कमाउन सक्छौँ र धेरैलाई चाहिँ यस एफपिओको बारेमा थाहा पनि नहुन सक्छ। तपाईँले चाहिँ विभिन्न कम्पनीहरूले चाहिँ जारी गर्ने यस्तो एफपिओबाट पनि निकै नै राम्रो प्रफिट कमाउन सक्नुहुन्छ। नेक्स्ट भिडियो सेयर मार्केटको बारेमा अन्य नयाँ तथा जानकारीमूलक भिडियो लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त, नमस्ते।